नमस्कार। सत्ता, सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा हामी कुराकानी गर्दै आइरहेका छौँ। देशको वर्तमान राजनीतिक अवस्थाको कुरा गर्ने हो भने वर्तमान राजनीतिक अवस्था निकै रोचक बनिरहेको अवस्था छ। नेपाली कङ्ग्रेस विशेष महाधिवेशनमा जुटेको अवस्था छ। नेपाली कङ्ग्रेसको महाधिवेशन पक्षधरले चाहिँ पुस 27 गतेदेखि महाधिवेशनको मिति तोकेको अवस्था थियो र त्यही मिति अनुसार आजदेखि नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन सुरु भएको अवस्था छ। अहिले चाहिँ प्रतिनिधिहरूको नाम दर्ता सुरु भइसकेको अवस्था छ। काठमाडौँको भृकुटी मण्डपमा चाहिँ महाधिवेशन भइरहेको हो र अहिले विशेष गरेर देशभरबाट आएका महाधिवेशन प्रतिनिधिको चाहिँ नाम दर्ता गराउने कार्यक्रम चलिरहेको अवस्था छ। महाधिवेशनमा चाहिँ 60% भन्दा बढी प्रतिनिधिले चाहिँ सहभागिता जनाउने अनुमान गरिएको अवस्था छ। तर निकै रोचक बनिरहेको अवस्था छ नेपाली राजनीति। उता राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गरेको उज्यालो पार्टी चाहिँ अहिले एकता भङ्ग गरिसकेको अवस्था छ। र समग्र राजनीतिक अवस्थाको विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष जोडिनु भएको छ राजनीतिक विश्लेषक हरिहर पोखरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
हेलो
हजुर सर, स्वागत छ यहाँलाई यस कार्यक्रममा।
हजुर, अलि राम्रो सुनिएन हजुरको आवाज। हजुर,
हजुर सर, अब अहिलेको यो राजनीतिक अवस्था हेर्ने हो भने निकै रोचक बन्दै गइरहेको अवस्था छ। एकातिर कङ्ग्रेसको विशेष महाधिवेशन सुरु हुँदै गरेको अवस्था छ भने अर्कोतिर नयाँ पार्टीले एकता गरेको थियो, त्यो एकता नै भङ्ग भइसकेको अवस्था छ। निकै रोचक बनिरहेको छ राजनीतिक अवस्था, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
हो, अब अहिले चाहिँ अब चुनाव नजिकै नजिकै आउँदाखेरिमा राजनीतिक पार्टीहरू सक्रिय हुने कुरा चाहिँ स्वाभाविक नै हो र केही समयको साना नयाँ भनेका पार्टीहरू चाहिँ अस्ति भर्खर एकता भएको चाहिँ अहिले टुटिरहेछ फेरि। अब यो चुनावको चाहिँ माहौल पनि आइरहेको र राजनीतिक पार्टीहरू चाहिँ पुराना राजनीतिक पार्टीहरूले पनि रैथाने राजनीतिक पार्टीहरूले पनि सहमति गर्ने, सहकार्य गर्ने भन्ने खालका कुराहरू चाहिँ आइरहेका छन्। अब रविजीसँगको जुन एकता थियो कुलमानजीको 14-15 दिन पनि टिकेन। राजनीति गर्नेहरूले, राजनीतिक पार्टीहरूले अथवा राजनीति गर्ने व्यक्तिहरूले आफ्नो चाहिँ स्वार्थमा केन्द्रित नभएर मुलुकको स्वार्थको लागि चाहिँ गरिदिने हो भने तपाईँको ठिक हुन्थ्यो। त्यहाँ पनि रविको एउटा कुरा भयो, कुलमानजीको एउटा कुरा भयो, यता कङ्ग्रेसको चाहिँ तपाईँको भृकुटी मण्डपमा चाहिँ त्यहाँ अर्को नाटक मञ्चन भइरहेछ।
हजुर।
शेरबहादुरजीको टिम र तपाईँको गगन विश्वको टिमले चाहिँ अब दुईटा चाहिँ त ढङ्गले कुरा गरिरहेका छन्।
हजुर।
गगन विश्वले चाहिँ महाधिवेशन नै आह्वान गरेर सायद आजबाट त्यो महाधिवेशन प्रक्रिया सुरु हुन्छ होला। यो लोकतन्त्रको लागि लड्ने, लोकतन्त्रको लागि, मुलुकको लागि, देशको जनताको लागि लाग्नुको लागि, जुन भविष्य निर्माण गर्नको लागि भनेर खोलिएका पार्टीहरू हुन्छन्, यी पार्टीहरूमा भएका यी क्रियाकलापहरू चाहिँ त्यति स्वस्थकर, त्यति ह्याप्पिनेस, त्यति चाहिँ राम्रा र उपयुक्त क्रियाकलापहरू चाहिँ होइनन्।
न देशका लागि न आफ्ना लागि।
र पनि तपाईँको प्रजातान्त्रिक अभ्यास गर्न चाहिँ पाउने भए, प्रजातान्त्रिक अभ्यास गर्न पाउने भए, उनीहरूको आफ्नो राइट्स अभ्यास गर्न पाउने भए, तर मुलुकको लागि चाहिँ यो आज चाहिँ एकता हुने, भोलि फुट्ने अथवा एक भइरहेको पार्टी फेरि तपाईँको चाहिँ फुट्ने, यो चिज चाहिँ मुलुकको लागि चाहिँ राम्रो होइन।
हजुर हजुर। जस्तो अहिलेका यी क्रियाकलाप चाहिँ हजुर।
मुलुकको चाहिँ लोकतन्त्रको लागि लोकतन्त्रका खम्बा भनेका राजनीतिक पार्टीहरू नै हुन्। र राजनीतिक पार्टीहरू बिच जुन विभाजन छ, त्यो भित्र भएका कार्यकर्ताहरूको विभाजन छ, समाजलाई विभाजन गरिएको छ, यो चिज चाहिँ राम्रो चिज चाहिँ होइन।
हजुर। अब अझै धेरैको ध्यान अहिले कङ्ग्रेसतिर पनि तानेको अवस्था छ। यो कङ्ग्रेसको विशेष महाधिवेशन पूर्ण रूपमा अहिले तयारी भइसकेको अवस्था, अब प्रक्रिया नै सुरु भइसकेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ सर?
हो हो। अब यो कङ्ग्रेसको चाहिँ जुन विशेष महाधिवेशन भइरहेको छ, गगन विश्वजीहरूले चाहिँ आह्वान गरेर उहाँहरूले चाहिँ बाहिर आइरहे अनुसार चाहिँ बहुमत सदस्यहरूले, बहुमत महाधिवेशन प्रतिनिधिहरूले भनौँ न, कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूले चाहिँ आह्वान गरेर चाहिँ जुन भृकुटी मण्डपमा गरिरहनु भएको छ। अब यो चाहिँ तपाईँको एउटा त पार्टीलाई दिएको चाहिँ एउटा थ्रेड पनि हो, अर्को चाहिँ पार्टीको चाहिँ जुन पुरानो पुस्ता छ, यो पुस्ताको चाहिँ विभाजन भइरहेको छ र पार्टीभित्र भइरहेका पुराना पुस्ता नयाँ पुस्ताहरू चाहिँ मिलेर जानुपर्ने चाहिँ बेला हो।
हजुर।
यो मिलेर जाँदाखेरि यहाँ चाहिँ राम्रो हुने बेला हो अथवा राम्रो हुने जहिले पनि राम्रो हुने हो। र पार्टीमा जुन पुस्ताको चाहिँ विभाजन छ, यो पुस्ताको विभाजन त्यति राम्रो, त्यति तपाईँको चाहिँ उपयुक्त चाहिँ होइन। र पनि तपाईँको चाहिँ बहुमतले चाहिँ निर्णय गर्ने अधिकार चाहिँ उहाँहरूसँग हुन्छ, जोसँग पनि हुन्छ, जुनसुकै पार्टीको पनि हुन्छ।
हजुर।
बहुमत भइसकेपछि त्यो अधिकार चाहिँ हुन्छ उहाँहरूको। र जुन उहाँहरूले जुन ढङ्गको चाहिँ पुस्ता विभाजन भइरहेको छ, कङ्ग्रेसको बुढो पुस्ता चाहिँ शेरबहादुरजीले नेतृत्व गर्ने अथवा कङ्ग्रेसको तपाईँको चाहिँ युवा पुस्ता चाहिँ गगन विश्वले नेतृत्व गर्ने भनेर जुन पुस्ता बिचको विभाजन छ, यो विभाजन तपाईँको चाहिँ लोकतन्त्रको लागि, गणतन्त्रको लागि र मुलुकको डेभलपमेन्टको लागि चाहिँ राम्रो चाहिँ होइन।
हजुर।
भन्न त उहाँहरूले चाहिँ यसले चाहिँ झन् काङ्ग्रेस बलियो हुन्छ, लोकतन्त्र बलियो हुन्छ भन्नुभएको छ। अब अभ्यास त गर्न पाइयो, राइट्स त छ, संविधानले पनि दिएको छ, मान्छेको अधिकार तपाईँको चाहिँ हनन गर्न पाइँदैन।
अहिले महाधिवेशन, विशेष महाधिवेशन चाहिँ कति आवश्यक थियो कङ्ग्रेसमा अहिलेको समयमा?
कङ्ग्रेसको चाहिँ अब जुन आवधिक महाधिवेशन हो, त्यो आवधिक महाधिवेशन गर्ने चिजहरू चाहिँ गर्नेको लागि चाहिँ जुन उनीहरूले प्रयास गरिरहेका थिए, अब एमालेको चाहिँ महाधिवेशन पनि तपाईँको भएर सकिएको थियो। जुन आवधिक महाधिवेशन थियो त्यो आवधिक महाधिवेशन गरिदिए भए पनि हुन्थ्यो। अब अहिलेको जुन जेएनजी मुभमेन्ट पछिको जुन स्थिति छ मुलुकको, त्यो स्थितिले गर्दाखेरि अलिकति तरङ्गहरू पनि आइरहेको अवस्थामा एमाले जत्तिकै तपाईँको महाधिवेशन गरिदिएर गइदिएको भए हुन्थ्यो, त्यो गर्दा राम्रो हुन्थ्यो, कङ्ग्रेस पार्टी पनि स्वस्थकर भएर जान्थ्यो।
हजुर।
तर त्यो नगरेर चाहिँ एउटा पक्ष, एउटा पुस्ता चाहिँ विपक्षमा हुने, एउटा पुस्ता चाहिँ भ्रिकुटी मण्डलमा महाधिवेशन गर्ने, यो चिज चाहिँ तपाईँको त्यति उपयुक्त जस्तो लाग्दैन मलाई।
हजुर हजुर। अब जस्तो अब विशेष महाधिवेशन भइहाल्यो भने अब बहुमत प्रतिनिधि चाहिँ विशेष महाधिवेशनमा आउन सक्ने या अब शेरबहादुरलाई नै भनौँ न, अब सभापति शेरबहादुरलाई नै आमन्त्रण गरिएको अवस्था छ, या उहाँ चाहिँ आउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? यो अब भनौँ न, अब मिलेर जान सक्ने सम्भावना चाहिँ कतिको?
शेरबहादुरजीले आमन्त्रणै बुझ्नु भएन भन्ने मैले सुनिरहेको थिएँ।
हजुर।
शेरबहादुरलाई चाहिँ निम्ता गर्न मात्र गएको, उहाँले समय नै दिनु मात्र निम्तै बुझ्नु भएन, उहाँ इग्नोर गर्नुभयो भन्ने सुनिरहेको थिएँ। मलाई लाग्छ शेरबहादुरजी यो अहिलेको चाहिँ महाधिवेशनमा आउनुहुन्न, भ्रिकुटी मण्डलमा भएको महाधिवेशनमा आउनुहुन्न जस्तो लाग्छ मलाई।
हजुर हजुर।
उहाँको आफ्नै तपाईँको एउटा टिम छ, त्यो टिम चाहिँ उहाँसँग पनि केही पर्सेन्टेज त छ।
हजुर
गगन विश्वसँग नि जुन बहुमत भनेर उहाँले महाधिवेशन, विशेष महाधिवेशन गर्न लाउनु भएको छ, अर्को पक्ष त उहाँसँग पनि छ।
हजुर।
त्यो पक्ष चाहिँ लिएर उहाँले बसिरहनुहुन्छ र यो भ्रिकुटी मण्डलमा उहाँ शेरबहादुर देउवा र उहाँको चाहिँ मान्छेहरू चाहिँ आउलान् जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर
शेरबहादुर देउवाका केही साथीहरू जस्तै गोपालबाण श्रेष्ठहरू चाहिँ सधैँ शेरबहादुरजीलाई साथ दिएको मान्छे, उहाँ चाहिँ हिजो पुग्नु भएछ होइन।
हजुर।
अब तर शेरबहादुर चाहिँ त्यहाँ जानु लाग्छ मलाई लाग्दैन।
हजुर हजुर। जस्तो अब विशेष महाधिवेशन आह्वान भइसक्यो, प्रक्रिया नै सुरु भइसक्यो, अब चाहिँ भनौँ न एक ढिक्का भएर या सहमतिका साथ जानुपर्ने अवस्था चाहिँ कतिको देख्नुहुन्छ?
जानु चाहिँ पर्ने, हजुरले जे क्वेसन गर्नुभएको छ सहमति साथ जानुपर्ने, त्यो मुलुकको लागि लोकतन्त्रको लागि राम्रो कुरा हो। मलाई लाग्छ तपाईँको चाहिँ अझै पनि प्रयासहरू भइरहेका छन्, शेखरजीहरू देउवाजीहरू चाहिँ बसेर प्रयास चाहिँ गरिरहनु भएको छ। मलाई लाग्छ एउटा कुनै सङ्कल्प प्रस्ताव जस्तो खालको केही बनाएर सहमति हुन्छ भन्ने आशा गरौँ। र जुन प्रक्रिया अगाडि बढिरहेको छ, जसरी साथीहरू चाहिँ आक्रामक भएर गइरहेका छन्, त्यसले सहमतिको सम्भावना त्यति साह्रै नजिक चाहिँ देखिँदैन।
हजुर।
र पनि तपाईँको चाहिँ सहमति भएर गइदिएमा चाहिँ मुलुकको लागि पनि राम्रो, कङ्ग्रेस पार्टीको पनि राम्रो, यी सबैको लागि राम्रो हुने कुरा हो।
अब यस्तै अवस्थामा चाहिँ विशेष महाधिवेशन भयो, अब गगन र विश्व पक्षले चाहिँ बहुमत नै जुटाउन सके भने त्यसपछि चाहिँ अब फुट्छ त पार्टी, फुट्ने सम्भावना चाहिँ?
गगन विश्वले बहुमत पुर्याइसके, बहुमत पुर्याएर नै उहाँले महाधिवेशन गर्न खोजिरहनु भएको छ। महाधिवेशनको प्रक्रिया सुरु भइसकेको छ, उहाँले बहुमत पुर्याउनु भयो।
हजुर हजुर। अब हजुर।
कङ्ग्रेसमा भएको जुन महाधिवेशन प्रतिनिधि थिए, यति पहिलाको महाधिवेशन प्रतिनिधि, त्यसमा उहाँले बहुमत पुर्याउनु भयो। त्यो बहुमत पुर्याएर चाहिँ उहाँले महाधिवेशन गरिरहनु भएको छ। अब यो महाधिवेशनबाट चाहिँ नयाँ नेतृत्व चाहिँ अथवा गगनलाई नै सभापति घोषणा गरेर अथवा विश्वप्रकाशलाई सभापति घोषणा गरेर या अरू कोही नेतालाई सभापति घोषणा गरेर शेरबहादुरलाई चाहिँ तपाईँको बाहिर राख्ने स्थिति बन्यो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ।
हजुर हजुर।
त्यसले कङ्ग्रेसमा फुट निम्ताउँछ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब त्यसको विकल्प।
होइन तपाईँको चाहिँ पुस्ता विभाजन नगरिकन चाहिँ पुरानो पुस्ता र नयाँ पुस्ता मिलेर जाने खालको ढङ्गको चाहिँ भयो भने यही महाधिवेशनबाट कुनै एउटा सङ्कल्प प्रस्ताव पास गरेर जाने सम्भावना पनि छ। त्यो लाइनमा चाहिँ केही कुराहरू बाहिर आएका पनि छन्। अब आइसके, यति अगाडि गइसके, एउटा कुनै चाहिँ एउटा मध्यमार्गी बाटो बनाएर यसलाई तपाईँको चाहिँ बहुसङ्ख्यक तपाईँको महाधिवेशन प्रतिनिधिहरूबाट यो खालको चाहिँ तपाईँको सङ्कल्प प्रस्ताव पास भयो भन्ने ढङ्गले चाहिँ केही खालको त्यो मध्यस्थताको हुन्छ कि जस्तो लाग्छ मध्यबिन्दु चाहिँ। र अहिले जुन ढङ्गले दुई धार चाहिँ गइरहेको छ, त्यो धारले चाहिँ सहमतिको सम्भावना मैले कम देख्छु।
अब यो चुनावको मुखैमा विशेष महाधिवेशन आह्वान गरियो या विशेष महाधिवेशन भन्नुपर्दा पनि अब लामो समयदेखि महाधिवेशनकै लागि सहमति जुटाउने प्रयास भएको थियो, मिति पनि तोकिएको अवस्था थियो, तर महाधिवेशन हुन सकेन।
हो हो,
अब जेनजी आन्दोलनपछि नेतृत्व हस्तान्तरण पुस्तान्तरणको आवाज बलियो बन्दै गएको अवस्था थियो। अब यति धेरै लामो समयदेखि भनौँ न अब विवाद समाधान हुन सकेन। अब यो विवाद समाधान नभएर अब महाधिवेशन भयो भने यसले चाहिँ कङ्ग्रेसले कतिको क्षति पार्छ? पूर्ण रूपमा क्षति हुन्छ कङ्ग्रेसमा?
यस्तो हुन्छ तपाईँको, अब विभाजन भयो भने त क्षति स्वाभाविक हो, त्यसमा क्षति नहुने त सम्भावनै हुँदैन। कुनै पनि पार्टी, अब मूलधारको पार्टी भनौँ, अझै पुरानो पार्टी भनौँ, त्यो विभाजन हुँदा क्षति त हुन्छ नै।
हजुर
अब त्यो चाहिँ त त्यो क्षति चाहिँ हुँदैन भनेर चाहिँ जति दाबी गरे पनि क्षति चाहिँ हुन्छ नै। अझै पनि मलाई के लाग्छ भने हाम्रो बानी के छ भने अन्तिम अवस्थामा 11th आवरमा चाहिँ केही न केही सहमति पुग्याउने बानी नेपालीहरूको छ।
हजुर
अझै पनि तपाईँको आशा गरौँ, एउटा डेमोक्रेटिक पार्टी हो, लोकतन्त्रको लागि लडेको पार्टी, विभाजन नहोस्, विभाजन हुनु हुँदैन।
हजुर
त्यसले तपाईँको देशको लागि, मुलुकको लागि र स्वयं कङ्ग्रेसीहरूको लागि पनि फाइदा गर्दैन। आशा गरौँ अझै पनि सहमतिको बिन्दुहरू खोजेर चाहिँ उहाँहरू सहमतिमा आउनुहुन्छ। जुन खालको दबाब क्रिएट गरियो त्यो पुरानो पुस्तालाई, त्यो अब यथेष्ट पुगिसकेको छ जस्तो लाग्छ मलाई। जे जे ढङ्गले उहाँले गर्नुभयो, दबाब गर्नुभयो, पुस्तान्तरणको लागि जुन दबाब दिनुभएको छ, त्यो चाहिँ अहिलेसम्मको जुन दबाबले चाहिँ काफी पुगेको छ जस्तो लाग्छ पुरानो पुस्ताहरूलाई। यही बिचबाट कुनै सहमति भइदिएर आयोस् भन्ने चाहिँ हामीले कामना गरौँ। त्यो नै राष्ट्रको लागि सम्भावना, त्यो राम्रो सम्भावना हुनेछ। र मलाई के लाग्छ भने जुन ढङ्गले गइरहेको छ त्यो खालको सहमति अहिले तुरुन्तै होला जस्तो लाग्दैन मलाई।
हजुर। जस्तो सर अब जेनजी आन्दोलनपछि भनौँ न अब राजनीतिक माहौल नै परिवर्तन भयो, पूर्ण रूपमा अब भनौँ न हरेक पार्टी केही नयाँ पार्टीहरू उदाए, अब पुराना पार्टीमा पनि परिमार्जन गर्नुपर्छ या नीति नै होस् कि या पूर्ण रूपमा परिमार्जन हुँदै जनतामा जानुपर्छ भन्ने आवाज पनि उठ्यो।
हो,
अब यही अनुसार चाहिँ जेनजी आन्दोलनपछि नेतृत्व हस्तान्तरण गरेर कङ्ग्रेस यदि जनतामा गयो भने केही फरक पर्न सक्ने अवस्था चाहिँ देख्नुहुन्थ्यो?
मैले चाहिँ के देख्छु भने अब नेतृत्व चाहिँ पुस्तान्तरण गरेर चाहिँ हस्तान्तरण गरेर कङ्ग्रेस एक ढिक्का भएर गयो भने उसको चाहिँ पुरानो अवस्थाबाट तलमाथि हुँदैन। अब एक ढिक्का भएर विभाजन भएर गयो भने पुरानो अवस्थाबाट तलमाथि हुन्छ नै, त्यो स्वाभाविक हो त्यो, होइन।
हजुर हजुर
मलाई के लाग्छ भने जेनजी आन्दोलनपछि धेरै घटना परिघटनाहरू घटिरहेका छन् यहाँ, पुस्तान्तरणको माग चाहिँ स्वाभाविक पनि हो, होइन।
हजुर।
अब मलाई के लाग्छ भनेदेखि कङ्ग्रेसको चाहिँ विभाजन यदि भएर गयो भनेदेखि त्यसले चाहिँ घाटा लाग्छ। विभाजन भएन, तपाईँको यो पुरानो पुस्ता र नयाँ पुस्ता मिलेर गयो भने कङ्ग्रेसको साइज चाहिँ तपाईँको एजिटेट नै हुन्छ जस्तो लाग्छ मलाई।
अब यो कङ्ग्रेसको विवादले चाहिँ कङ्ग्रेस कमजोर भयो भने या कङ्ग्रेस चाहिँ कमजोर भयो भने त्यसको प्रत्यक्ष फाइदा चाहिँ नयाँलाई हुन्छ या एमालेलाई हुन्छ, के देख्नुहुन्छ?
अब त्यस्तो छ, अब कङ्ग्रेस चाहिँ विभाजन भएर गएर कमजोर भयो भनेदेखि त्यसको फाइदा भनेको चाहिँ जुन पुरानो पुस्ताको फाइदा चाहिँ एमाले लिन सक्ने सम्भावना देखिन्छ, न्यू जेनेरेसनको फाइदाहरू चाहिँ नयाँ पार्टीहरू लिने सम्भावना देखिन्छ। र मलाई के लाग्छ भने एउटा जुन कङ्ग्रेसको चाहिँ पुरानो पुस्ताहरू छ, प्रजातन्त्रको लागि लोकतन्त्रलाई लडेको पुस्ताहरू छ, त्यो पुस्ताले चाहिँ तपाईँको रुखमाभन्दा बाहिर भोट हाल्ला जस्तो चाहिँ लाग्दैन मलाई। तैपनि तपाईँको चाहिँ अहिलेको चाहिँ जुन अवस्था छ, केही समयपछि केही सालपछिका जुन अवस्था घटनाक्रमहरू छन्, क्रस गर्ने, आफ्नो पार्टीको मान्छेलाई भोट नदिने, अर्को तपाईँको विद्रोही उठ्ने अथवा बागी उठ्ने, यी खालका प्रक्रियाहरू हेर्दाखेरिमा चाहिँ क्रस भोटको सम्भावना छ। त्यो क्रस भोटको सम्भावना हुँदा नयाँ जेनेरेसनको भोट चाहिँ नयाँ पार्टीले लैजाने र तपाईँको पुरानो जेनेरेसनको भोट चाहिँ पुरानो पार्टीतर्फ जाने सम्भावना चाहिँ मैले देख्छु यसमा।
हजुर हजुर हजुर।
कङ्ग्रेसलाई चाहिँ यो 100% घाटा हुन्छ विभाजनमा।
अब नयाँ पार्टीहरूको नयाँ पार्टीको एकताको पनि कुराकानी गऱ्यौँ। रास्वपा र कुलमान बीच यसअघि एकता घोषणा भएको, एकता गरिएको अवस्था थियो। अब हिजो मात्रै एकता भङ्ग गरिएको अवस्था छ। अब यसले चाहिँ रास्वपालाई घाटा भयो, कुलमानलाई घाटा भयो, कसरी विश्लेषण गर्न सकिन्छ?
रास्वपालाई घाटा भयो, कुलमानलाई घाटा भयो भन्नुभन्दा नि रास्वपाको चाहिँ स्थिति के थियो हामीले देखिरहेका छौँ संसदमा, होइन।
हजुर हजुर
उसले चाहिँ तपाईँको शक्ति अझै आर्जन गर्नको लागि भनेर कुलमानजीहरू भयो, बालनजीहरूलाई ल्याउन खोजे हो रास्वपाले। अब बालनजी अहिलेसम्म टिकिरहनु भएको छ, कुलमानजी बाहिरिसक्नुभयो।
हजुर
रास्वपाको पुरानो अवस्थामा चाहिँ कुलमान जाँदैमा त्यस्तो असर गर्दैन, आइदिएको भए फाइदा हुन्थ्यो होला रास्वपालाई, जाँदा चाहिँ त्यस्तो घाटा हुँदैन। र यो पुरानो नयाँ भनिएका पार्टीहरू पनि ढङढङ्गी चाहिँ कुरा नै देखियो। 14 दिन पनि एकता नटिक्ने गरी किन एकता गर्नु?
हजुर
14 दिन पनि नटिक्ने एकता कस्तो एकता हो? अनि एकता भइसकेपछि फेरि तपाईँको बाँडफाँड भयो भने रविले चाहिँ पार्टीको नामै चेन्ज गर्न ल्यायो भन्ने, चाहिने नचाहिने माग गरे भन्ने, उहाँले चाहिँ म साधारण सदस्य भएर बस्न खोजिरहेको थिएँ भन्ने, यो ढङढङ्गी उही नै भयो, पारा उही नै भयो।
हजुर हजुर
यो पनि तपाईँको चाहिँ एउटा महत्त्वाकांक्षा स्वार्थ केन्द्रित राजनीति मात्रै हो कि यस्तो देखिरहेको छ अहिले। र यो अर्को चिज के हो भने तपाईँको विचारविहीन सिद्धान्तविहीन जुन ढङ्गले चाहिँ सामाजिक सञ्जालबाट अथवा 81 उदाएका मान्छेहरू छन्, लिडरहरू छन्, पपुलिस्ट लिडरहरू छन्, यिनको तपाईँको चाहिँ एकता भनेको एकदमै स्वार्थ केन्द्रित महत्त्वाकांक्षी एकता हुन्छ र त्यो टिक्दैन। त्यही चिज चाहिँ हिजो भयो र त्यही चिज भएर चाहिँ पुलमानजी बाहिर निस्कनु भयो। मलाई लाग्छ भोलि तपाईँको चाहिँ बालेनजीको अवस्था पनि त्यो नजिक नजिक पुग्ला जस्तो लाग्छ मलाई। किन भन्दा विचार र सिद्धान्त नभइसकेपछि पपुलरिजम अथवा जुन बाहिरको जुन पपुलिस्ट चाहिँ भोटबाट पपुलिस्ट मतबाट आएको थियो, हाम्रो गभर्मेन्टै तपाईँको अहिले भन्नुहोस् न, प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ डिस्कसमा भोटिङ गरेर चाहिँ प्रधानमन्त्री बनाएको होइन, 10,000 मान्छेले भोटिङ गरेर 3,000 मान्छेले चाहिँ उहाँलाई भोट गरेर प्रधानमन्त्री हुनुभयो।
हजुर हजुर।
नेपालको पहिलो डिस्करले बनाएको, संसारको पहिलो डिस्करले बनाएको प्रधानमन्त्री हो उहाँ। यो खालका घटनाक्रमहरू हाम्रो भइरहेका छन्, यो पपुलरिजम अथवा त्यो प्रियतावादहरू लोकप्रियतावादहरू भइरहेका छन्।
हजुर।
यसले तपाईँको चाहिँ जुन एउटा चाहिँ तपाईँको बालेनको हाइट जुन थियो अथवा रविको हाइट जुन थियो अथवा कुलमानको हाइट जुन थियो, उहाँहरूलाई आफ्नो आफ्नो हाइटमा चाहिँ आफू आफूलाई चाहिँ म के के नै हो भन्ने छ, त्यो भएको हुनाले चाहिँ एकता नटिकिया हो त्यो। त्यसले तपाईँको चाहिँ राष्ट्रपाको पुरानो अवस्थामा असर गर्छ जस्तो लाग्दैन।
हजुर।
र यी नयाँ भनिएकाहरू पनि फुटेर गयो भने यिनको पनि तपाईँको चाहिँ पहिलेकै तपाईँको ढङढङ्गी बोकेर आएका छन् अथवा हुन पनि हो, समाज यही हो, ग्रोन अप यही हो, यही समाजबाट जन्मिएको मान्छे हो, यही समाजमा तपाईँको 30औँ वर्ष 20औँ वर्ष जाहिर खाएको मान्छे हो उहाँ पनि।
हजुर।
त्यो पहिलाकै ती तपाईँको ढङढङ्गी छ नै, अझै पनि तपाईँको देशको जनताको लागि मात्र गर्ने हो भन्ने भनेर बस्दा हुन्थ्यो त, जाँदा हुन्थ्यो त, किन 14 दिनमा निस्केर जानु परेको थियो भनेपछि त्यहाँ महत्त्वाकांक्षा छ, त्यहाँ स्वार्थ छ, त्यसकारण तपाईँको चाहिँ एकता नटिक्या हो। पहिला पनि त्यस्तै हुन्थ्यो, अहिले पनि त्यस्तै भयो। यसले राष्ट्रपालाई त्यस्तो चाहिँ खासै असर गर्छ जस्तो लाग्दैन मलाई। उसको आफ्नो अवस्था एजिटिभ छ, बालेन चाहिँ जोगाउन सक्यो भने त्यस्तो प्लस होला।
हजुर। अब अहिलेको अवस्थामा भनौँ न, अब कुलमानले चाहिँ सबै ठाउँमा उम्मेदवार उठाउने घोषणा गर्ने या हामी अब चुनावमा होमिन्छौँ भनिरहनु भएको छ। अब नयाँ नयाँ पार्टी छ, अब यहाँले भन्नुभयो नि त, अब कुलमान योभन्दा अगाडि राजनीति भन्दा पनि उहाँको कामले चिनिएको व्यक्ति हो नि त। अब त्यो अनुसारले हेर्ने भने अब राजनीति फरक पाटो भयो, उहाँले काम गरेको फरक पाटो भयो। अहिले अब यो छोटो समयमा चाहिँ राष्ट्रिय पार्टी बन्न सक्ला या कति भनौँ न अब अगाडि बढ्न सक्ला त यो चुनावमा चाहिँ?
यस्तो छ तपाईँको बजारमा जुन तपाईँको सोसियल मिडियाहरू चाहिँ बढी चल्ने बजारमा जति हल्ला खल्ला भएको छ नि, जति तपाईँको चर्चा परिचर्चाहरू हुन्छ नि, गाउँमा त्यस्तो चर्चा परिचर्चा हल्ला खल्ला छैन। जुन सोसियल मिडियामा भएको चर्चा परिचर्चा जुन हल्ला खल्ला छ, जुन के के न भयो भन्ने खालको छ, गाउँमा दूर दराजमा भएका मान्छेहरूमा, दूर दराजमा भएका भोटरमा त्यो खालको कुनै प्रभाव पनि देखिँदैन र सहर बजारमा चाहिँ यसले असर चाहिँ गरिरहेछ, गर्छ नै।
हजुर। हजुर।
त्यो परिणाम हामीले पहिला पनि देख्यौँ, रास्वपा पनि त्यहीबाट उधार आएको, बालेनको स्वतन्त्रको चाहिँ मेयरको जित पनि तिनै तपाईँको चाहिँ बाट उधार आएको हो।
हजुर।
बजारमा चाहिँ तपाईँको यसले असर चाहिँ गरिरहेको हुन्छ। तर अब यो एक खालको मध्यम वर्ग छ, एक खालको तपाईँ सोसियल मिडियामा चाहिँ बिताउने वर्ग छ, बिहान उठेदेखि बेलुकासम्म तपाईँको मोबाइलमा झुन्डिने, सोसियल मिडियामा जाने वर्गहरू छ, त्यो वर्गलाई चाहिँ असर गरिरहेको छ। तर जुन तपाईँको चाहिँ मेहनतकस जनताहरू छन्, श्रमजीवी मान्छेहरू छन्, तिनलाई चाहिँ यसले असर गरिरहेको छैन। र यसले चाहिँ तपाईँको अब तुरुन्तै राष्ट्रिय पार्टी नै भइहाल्छन्, सबै पार्टी राष्ट्रिय पार्टी नै भइहाल्छन् भन्ने चाहिँ अहिले नै चाहिँ अनुमान गरेर अलिक चाँडै होला। रास्वपा चाहिँ भइसकेको छ होइन, कुलमानजीको पार्टी अथवा हर्क साम्पाङको पार्टी अथवा भोलि बालेनजी निस्कनु बालेनजीको पार्टी, यी सबै पार्टी तपाईँको राष्ट्रिय पार्टी हुँदै जाने भने फेरि पनि संसद के हुन्छ, संसदमा कसैको पनि बहुमत आउँदैन, संसदमा कसैको पनि बहुमत नआइसकेपछि फेरि मिलिजुली सरकार बन्नुपर्छ, फेरि राजनीतिक अस्थिरता हुन्छ र फेरि तपाईँको अर्को जेनजी मुभमेन्ट गर्नुपर्ने स्थिति आउँछ। त्यो स्थिति नहोस् भन्नको लागि चाहिँ मतदाताहरूले पनि अलिकति विचार पुर्याउनु पर्ने हुन्छ र कुनै पार्टीलाई चाहिँ स्पष्ट बहुमत दिएर पठाउनु पर्ने अवस्था छ। अहिलेको अवस्था भनेको कुनै पार्टी एबिसिडी जोसुकै होस्, एउटा पार्टीलाई बहुमत दिएर 5 वर्ष चलाउन दिने, त्यसले गर्यो भनेदेखि ठिक छ, गरेन भनेदेखि अर्को पार्टी चाहिँ अर्को पार्टी चोइस गर्ने अप्सन त्यो हो। प्रजातन्त्र भनेको त्यही हो। र हाम्रा के भइरहेको छ भन्नुहुन्छ भने अब अलिकति महत्त्वाकांक्षा भएका मान्छेहरू पनि सडकमा छन्, बजारमा छन्, राजनीतिक बजारमा आइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ सबै राष्ट्रिय पार्टी नै हुन्छन्, यो पार्टी फलानु भइहाल्छ नै भनेर अहिले नै गेस नगरिहालौँ, चुनाव आउन धेरै पनि छैन।
हजुर।
मलाई के लाग्छ भने जुन बजारको हल्ला छ त्यो हल्ला चाहिँ देशैभरिमा चाहिँ भए जस्तो चाहिँ मलाई लाग्दैन।
अब यो हजुर हजुर।
अब अलिकति हल्ला खल्ला चाहिँ छ, अलिकति भरोसा आउँछ नै।
हजुर, अब रास्वपा सभापति रिहाई भइसकेपछि एक किसिमको भनौँ न रास्वपाको माहौल नै परिवर्तन भएको अवस्था छ। अब यो अवस्थामा चाहिँ अब रास्वपाले फेरि एकीकरणको नाममा सबैसँग एकीकरण गर्दै हिँड्यो भने त्यसले क्षति पुर्याउने या भनौँ न अब चाहिँ रास्वपाले आफै सङ्गठन विस्तार गरेर सबै क्षेत्रमा चाहिँ उम्मेदवार छनौटमा चाहिँ अझ बढी ध्यान दिनुपर्ने अवस्था देख्नुहुन्छ? अहिले अब रास्वपामा उम्मेदवार हुनेको त धेरै चाहना भनौँ न धेरै लर्को नै लागिरहेको अवस्था छ। यसमा चाहिँ कसरी रास्वपाले चाहिँ कसरी अगाडि बढ्नुपर्ने अवस्था देख्नुहुन्छ?
यस्तो छ, रास्वपाले चाहिँ जुन ढङ्गले ऊ चाहिँ पार्टी भन्यो, जुन ढङ्गले उसले चाहिँ तपाईँको निर्वाचनमा सिटहरू हासिल गर्यो, जुन ढङ्गले समानुपातिक मतहरू ल्यायो, त्यो मतहरू ल्याउँदाखेरि त्यो भनेको एउटै मात्रै कारण थियो, त्यो भनेको रवि लामिछानेको चाहिँ लोकप्रियता। रवि लामिछानेले जुन पत्रकारिता गर्थे, तपाईँहरू जस्तै पत्रकारिता गर्ने मान्छे हुनुहुने, उनले जुन पत्रकारिताबाट कमाएको लोकप्रियता थियो, त्यो लोकप्रियताको जगमा बसेको पार्टी हो त्यो। त्यो चाहिँ सङ्गठन बनेर बसेको पार्टी पनि होइन, सङ्गठन निर्माण गरेर बनेको पार्टी पनि होइन, सङ्गठन त पछि बनाएको उहाँले। त्यो जुन उहाँको चाहिँ जुन लोकप्रियता भइसकेपछि तपाईँको जुन ढङ्गको चाहिँ पार्टीले चाहिँ जुन ढङ्गको चाहिँ सफलता हासिल गर्यो, त्यसको बल्ल उहाँहरूका साङ्गठनिक प्रक्रियाहरू चाहिँ सुरु भएका हुन्।
हजुर।
र मलाई के लाग्छ भने यो लोकप्रियतावादमा विश्वास गरेर जाने अथवा तपाईँको चाहिँ यो पपुलरिजममा विश्वास गरेर जाने राजनीतिक पार्टीहरूले चाहिँ सङ्गठनलाई त्यति महत्त्व दिँदैनन्। अब रवि लामिछानेको पनि त्यही हो स्थिति, उहाँले पनि सङ्गठनलाई त्यस्तो महत्त्व दिए जस्तो छैन।
हजुर।
यदि महत्त्व दिनुभएको भए त किन चाहिँ कुलमानलाई ल्याएर चौधै दिन थाल्नुपर्ने हुन्थ्यो, किन तपाईँको भालेनलाई भित्राउनु पर्ने हुन्थ्यो, किन अरू त्यस्तै खालका चाहिँ टिकटक फेसबुकमा चाहिँ पपुलर भएका मान्छेहरूलाई खोजेर भित्राउनु पर्ने हुन्थ्यो? त्यो चाहिँ होइन।
हजुर।
उहाँहरू चाहिँ तपाईँको त्यो लोकप्रिय उनी त्यस्तै खालको चाहिँ स्थितिबाट बनेको सङ्गठन हो, त्यस्तै खालको स्थितिबाट राइज भएको पार्टी हो। र उहाँको चाहिँ सङ्गठन गरेर जाने, साङ्गठनिक रूपमा जाने अथवा पुरानो जुन रैथाने पार्टीहरूले गरेका जस्तो चाहिँ सङ्गठन बनाएर जाने स्थिति चाहिँ अहिलेसम्म देखिएको छैन। मलाई के लाग्छ भने यो टिकटक फेसबुकमा आएका जुन पपुलर मान्छेहरूलाई चाहिँ बोकेर हिँड्नुभन्दा जनतामा गएर सङ्गठनमा जाँदा राम्रो हुन्छ।
अब यो चुनावको माहौल हेर्ने हो भने अब भनौँ न अब कहिले प्रचण्डको लागि भनौँ न चुनावी माहौल पुरै हावा नै आउने या कहिले चाहिँ केपी बा भन्दै कहिले चाहिँ अब रुख भन्दै चल्ने हावा, अब चाहिँ भनौँ न नयाँलाई लाग्न सक्ने अवस्था चाहिँ कतिको देख्नुहुन्छ?
छ हाम्रोमा चाहिँ तपाईँको अब यसचोटि चाहिँ अब माओवादी मुभमेन्ट पछि प्रचण्डजीको पनि हल्ला आयो होइन।
हजुर हजुर।
त्यसपछि चाहिँ अब भारतीय नाकाबन्दीसँग विरुद्ध लड्दा चाहिँ नक्सा बनाउँदा केपीजीको हावा पनि आयो। अब अहिले तपाईँको चाहिँ नयाँहरूको चाहिँ हावा पनि छ।
हजुर।
अब हाम्रो चाहिँ के छ भने अन्डर डेभलप कन्ट्री अथवा डेभलपिङ कन्ट्रीहरूमा चाहिँ हाम्रा आशा, इच्छा, चाहना, आकाङ्क्षा अथवा दलहरूले चाहिँ प्रतिबद्धता गरे अनुसारका चाहिँ डेभलपमेन्टका कुराहरू अथवा हामीले खोजे जस्तो चाहिँ युरोपियन अमेरिकन जीवन चाहिँ तुरुन्तै यहाँ डेलिभरी हुन नसकेको कारणले फ्रस्ट्रेसन छ मासमा, पब्लिकमा फ्रस्ट्रेसन छ, युवाहरूमा फ्रस्ट्रेसन छ।
हजुर।
त्यो युवाहरूमा भएको फ्रस्ट्रेसनले चाहिँ नयाँ आएपछि केही हुन्छ कि भनेर चाहिँ त्यतापट्टि लाग्ने कुरा स्वाभाविक हो। त्यो पहिला पनि त्यही भए हो, अहिले पनि तपाईँको एक खालको लहर चाहिँ भइरहेको छ।
हजुर।
त्यही कारणले नै तपाईँको अस्ति जेएनजी मुभमेन्ट पनि भयो हो। त्यो खालको चाहिँ स्थिति चाहिँ देखिन्छ।
हजुर हजुर।
त्यो भनेको चाहिँ हाम्रो समाजमा भएको फ्रस्ट्रेसन, हाम्रो समाजमा भएका बाँडिएका सपनाहरू चाहिँ पुरा हुन नसक्नु कारण र हामीले तपाईँको चाहिँ जुन अहिले प्रविधिले बाहिरको जीवन देखिरहेका छौँ त्यही जीवन हामीसँग पनि चाहियो भन्ने हुन्छ र तुरुन्तै डेलिभरी नपाउन सक्नुको कारणले त्यो लहर चाहिँ देखिन सक्ने सम्भावना चाहिँ छ।
अब अहिले अब धेरै नेताहरू चाहिँ चुनावको लागि सुरक्षित क्षेत्र खोज्दै हिँडेको अवस्था छ। प्रचण्डकै कुरा गर्ने हो भने प्रचण्ड पनि रुकुम पुग्नु भएको अवस्था छ।
हो,
यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
उहाँ त पाँचौँचोटि फेर्दै हुनुहुन्छ क्यारे। अब यो छ, नेताहरूले चाहिँ के गर्छन् भने आफ्नो सुरक्षित चाहिँ स्थान खोज्न चाहिँ जान्छन्।
हजुर हजुर।
त्यो भनेको चाहिँ के भयो भने अहिलेको जुन जेएनजी मुभमेन्ट पछि आइरहेको जुन परिवर्तन छ, अथवा त्योभन्दा पहिले नै तपाईँको चाहिँ बालेनजीहरूले स्वतन्त्र जित्ने, हर्क साङपाङले स्वतन्त्र जित्ने, उता गोपीले स्वतन्त्र जित्ने, त्यसपछि तपाईँको रवि लामिछानेको पार्टी माथि आउने, यो प्रक्रियाले चाहिँ रैथाने दलका नेताहरूलाई चाहिँ हामी असुरक्षित छौँ भन्ने पहिल्यै फिलिङ हुनुपर्थ्यो।
हजुर।
अहिले बल्ल चुनावको बेला फिलिङ भएको छ।
हजुर
तैपनि तपाईँको चाहिँ यो फिलिङ भएर राम्रो ढङ्गले काम गरिदिने भने विचार सिद्धान्त लोकतन्त्रको लागि लडेका पार्टीहरूले चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ जुन ढङ्गले गर्नु पर्थ्यो त्यो ढङ्गले गरिदिने भनेदेखि राम्रै हुन्थ्यो।
हजुर।
अब आफ्नै मात्र लागि मात्र चुनाव क्षेत्र खोज्न जाने र अरू पब्लिकको लागि चाहिँ मुलुकको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि चाहिँ मतलब नगर्ने भनेदेखि त्यो गलत कुरा हो। त्यो चाहिँ एकदमै स्वार्थी कुरा हो। त्यसले जनतालाई चाहिँ धोका दिने बाहेक केही पनि हुँदैन।
हस् हस् सर, कार्यक्रमको अन्तिममा छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद, धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद अमूल्य समयका लागि।
हस्, धन्यवाद यहाँलाई मेरा विचार राखिदिनु भएकोमा धेरै धन्यवाद।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।